सबैलाई नमस्कार। म कृष्णा भण्डारी कँडेल, रामपुर 5 पाल्पा, हाल तानसेन पाल्पाबाट केही मुक्तक वाचन गर्दैछु। आँखा सामु पर्दा भने आहा गर्ने धेरै हुन्छन्, नजानिदो भित्रभित्रै डाहा गर्ने धेरै हुन्छन्। आँखा सामु पर्दा भने आहा गर्ने धेरै हुन्छन्, नजानिदो भित्रभित्रै डाहा गर्ने धेरै हुन्छन्। कति फुल छन् बगैँचामा हेर्छ हिँड्छ बटुवाले, कति फुल छन् बगैँचामा हेर्छ हिँड्छ बटुवाले, टिप्ने मात्र एकले हो चाह गर्ने धेरै हुन्छन्, टिप्ने मात्र एकले हो चाह गर्ने धेरै हुन्छन्। जस्तो संस्कार पायो सन्तान त्यस्तै बन्न सिक्छ, ओजनदार भयो भने शब्द पनि बिक्छ। जस्तो संस्कार पायो सन्तान त्यस्तै बन्न सिक्छ, ओजनदार भयो भने शब्द पनि बिक्छ। कडा हुन्छ दाँत तर बेलैमाथि झर्छ, कडा हुन्छ दाँत तर बेलैमाथि झर्छ, जिब्रो नरम हुन्छ र त सधैँभरि टिक्छ, जिब्रो नरम हुन्छ र त सधैँभरि टिक्छ। लेख्नका लागि लेख्छन् कोही, छाप्नका लागि छापिरहन्छन्, चिनजानलाई विस्तार गर्छन् र पुरस्कारहरू थापिरहन्छन्। लेख्नका लागि लेख्छन् कोही, छाप्नका लागि छापिरहन्छन्, चिनजानलाई विस्तार गर्छन् र पुरस्कारहरू थापिरहन्छन्। ख्याल ख्यालमै स्याल पल्टाउँदै हिँडे पनि उनीहरूले, ख्याल ख्यालमै स्याल पल्टाउँदै हिँडे पनि उनीहरूले निर्धक्क हुनै सक्दैनन्, हेर्नुहोस् ती हात काँपिरहन्छन्, निर्धक्क हुनै सक्दैनन्, हेर्नुहोस् ती हात काँपिरहन्छन्। अदृश्य शक्तिले गलेको छ विश्व, आखिर अहंकार केका लागि? एकान्तवासमा नै चलेको छ दिनरात, जागिर परिवार केका लागि? अदृश्य शक्तिले गलेको छ विश्व, आखिर अहंकार केका लागि? एकान्तवासमा नै चलेको छ दिनरात, जागिर परिवार केका लागि? शस्त्र अस्त्र प्रयोग गरी विश्व नै मुठीमा च्याप्न खोज्नेहरूको, शस्त्र अस्त्र प्रयोग गरी विश्व नै मुठीमा च्याप्न खोज्नेहरूको दम्भ घमण्ड नै गलेको छ आज, माहिर हतियार केका लागि? दम्भ घमण्ड नै गलेको छ आज, माहिर हतियार केका लागि? सामान भर ग्राहक तान पसल राम्रो चल्छ, औँला घुमाउ कपास तान बत्ती राम्रो बल्छ। सामान भर ग्राहक तान पसल राम्रो चल्छ, औँला घुमाउ कपास तान बत्ती राम्रो बल्छ। पाइलै पछि मेरो खुट्टा तान्दै हिँड्नुभन्दा, पाइलै पछि मेरो खुट्टा तान्दै हिँड्नुभन्दा, बारीमा जाऊ झार तान खेती राम्रो फल्छ, बारीमा जाऊ झार तान खेती राम्रो फल्छ। आफन्त र पराईबाट चिन्ने मौका मिल्यो, उनको कुरा गराइबाट चिन्ने मौका मिल्यो। आफन्त र पराईबाट चिन्ने मौका मिल्यो, उनको कुरा गराइबाट चिन्ने मौका मिल्यो। कहिले यता हेल्लो अनि कहिले उता हेल्लो, कहिले यता हेल्लो अनि कहिले उता हेल्लो, सबका कान भराइबाट चिन्ने मौका मिल्यो, सबका कान भराइबाट चिन्ने मौका मिल्यो। यो मेरो अन्तिम मुक्तक वाचन गर्दैछु। आफै आरन खोल्यौ र आफैले दाउ बनायौ, सधैँ याद होस् भनी यो मुटुमा घाउ बनायौ। आफै आरन खोल्यौ र आफैले दाउ बनायौ, सधैँ याद होस् भनी यो मुटुमा घाउ बनायौ। मुख सुक्छ छाती पोल्छ मात्रै भनेकी थिएँ, मुख सुक्छ छाती पोल्छ मात्रै भनेकी थिएँ, कस्तो माया मेरै आँखामा तलाउ बनायौ, कस्तो माया मेरै आँखामा तलाउ बनायौ। धन्यवाद।
सबै मुक्तकिला मनहरूमा म आनन्द श्रेष्ठको नमस्कार। म अहिले अमेरिकाको न्युयोर्कमा छु। म आफ्ना मुक्तकहरू वाचन गर्न गइरहेको छु। आमाको माया र देश प्रेम घोकेर हिँडेको छु, आफ्ना सबै व्यक्तिगत चाह रोकेर हिँडेको छु। आमाको माया र देश प्रेम घोकेर हिँडेको छु, आफ्ना सबै व्यक्तिगत चाह रोकेर हिँडेको छु। यात्रु यस्ता भइदिए कि देश बनाउन हिँड्दा, यात्रु यस्ता भइदिए कि देश बनाउन हिँड्दा, अघि राष्ट्रघाती र पछि देशद्रोही बोकेर हिँडेको छु। अघि राष्ट्रघाती र पछि देशद्रोही बोकेर हिँडेको छु। ताराभन्दा नजिक हुन्छ आकाशको जुन, पित्तलभन्दा चम्किलो त के हुन्थ्यो र सुन। ताराभन्दा नजिक हुन्छ आकाशको जुन, पित्तलभन्दा चम्किलो त के हुन्थ्यो र सुन। तारा मान्नुस् या पित्तल ती मधेसवासीलाई, तारा मान्नुस् या पित्तल ती मधेसवासीलाई, देशको सीमा बचाउने त मधेसी नै हुन्, देशको सीमा बचाउने त मधेसी नै हुन्। उनी रहून् उनका साथमा उनका सबै बथान नहोस्, उनी रहून् उनका साथमा उनका सबै बथान नहोस्। मनका कुरा पोखुन् तर आफ्नै मात्र बखान नहोस्। उनी रहून् उनका साथमा उनका सबै बथान नहोस्, मनका कुरा पोखुन् तर आफ्नै मात्र बखान नहोस्। मायाको साथ हिँडिराख्दा के के चाह राख्छु भने, मायाको साथ हिँडिराख्दा के के चाह राख्छु भने, क्षितिज रहोस् किनार रहोस् गन्तव्य र ठेगान नहोस्। क्षितिज रहोस् किनार रहोस् गन्तव्य र ठेगान नहोस्। यो धरतीमा रहेसम्म उमेर सकिँदैन, प्रेममा लिप्त हुनु कुनै अपराध नि होइन। यो धरतीमा रहेसम्म उमेर सकिँदैन, प्रेममा लिप्त हुनु कुनै अपराध नि होइन। मैले यसो भनिराख्ने कारण के हो भने, मैले यसो भनिराख्ने कारण के हो भने, 50 कटे मेरो वैँस सकिएको छैन, 50 कटे मेरो वैँस सकिएको छैन। पानी मात्र पिए कहाँ पुग्छ मान्छेलाई, बोतल नै सकिए कहाँ पुग्छ मान्छेलाई। पानी मात्र पिए कहाँ पुग्छ मान्छेलाई, बोतल नै सकिए कहाँ पुग्छ मान्छेलाई। पिउँदा पिउँदै घाटमै लान परोस् नबरु, पिउँदा पिउँदै घाटमै लान परोस् नबरु, मात्र मुस्कान दिए कहाँ पुग्छ मान्छेलाई, मात्र मुस्कान दिए कहाँ पुग्छ मान्छेलाई। तिमीलाई सघाउन आइदिन सक्छु, ओठमा लाली लगाउन आइदिन सक्छु। तिमीलाई सघाउन आइदिन सक्छु, ओठमा लाली लगाउन आइदिन सक्छु। तिमी हाँसे हाँस्छु सँगै तर निष्ठुरी, तिमी हाँसे हाँस्छु सँगै तर निष्ठुरी, रोए आँसु बगाउन आइदिन सक्छु, रोए आँसु बगाउन आइदिन सक्छु। मेरो आँखा तिमीले हेर्ने नजर भइदियोस्, मेरो छाती तिम्रै गाउँ सहर भइदियोस्। मेरो आँखा तिमीले हेर्ने नजर भइदियोस्, मेरो छाती तिम्रै गाउँ सहर भइदियोस्। जसले हिजो जस्तै आज पनि भोलि बनेर, हिजो जस्तै आज पनि भोलि बनेर आनन्दले सुत्न पाउने खबर भइदियोस्, आनन्दले सुत्न पाउने खबर भइदियोस्। टाढा छु म टाढा, त्यता आउन सक्दिन, सपनामा बाहेक तिमीलाई पाउन सक्दिन। टाढा छु म टाढा, त्यता आउन सक्दिन, सपनामा बाहेक तिमीलाई पाउन सक्दिन। लेख्दै जाँदा मसी सुक्यो अधुरो गजल, लेख्दै जाँदा मसी सुक्यो अधुरो गजल, चाहेर नि चाहे जस्तो गाउन सक्दिन, चाहेर नि चाहे जस्तो गाउन सक्दिन। र जाँदा जाँदै अन्तिममा, देशप्रेमीलाई सुनले पनि किन्नै सकिन्न, देशद्रोहीलाई मुहार हेरी चिन्नै सकिन्न।
देशप्रेमीलाई सुनले पनि किन्नै सकिन्न, देशद्रोहीलाई मुहार हेरी चिन्नै सकिन्न। पहिले त रानीले नि माटैमा टेक्थिन्, पहिले त रानीले नि माटैमा टेक्थिन्, अहिले त कार्पेट बिना हिँड्नै सकिन्न, अहिले त कार्पेट बिना हिँड्नै सकिन्न। यहाँ सबैको जय होस्। नमस्कार।
सबैलाई नमस्कार। म दिनेशराज पुरी, रामेछापबाट, अहिले चाहिँ ललितपुरमा बस्छु। आज म केही मुक्तकहरू सुनाउन गइरहेको छु। पहिलो मुक्तक, आफैलाई नभुलेसम्म नभुलिने प्यार दियौ, गुलाबको रङ्गीन दाप राखेर तरबार दियौ। आफैलाई नभुलेसम्म नभुलिने प्यार दियौ, गुलाबको रङ्गीन दाप राखेर तरबार दियौ। तिम्रो यति गुण काफी छ यो जिन्दगीभरलाई, तिम्रो यति गुण काफी छ यो जिन्दगीभरलाई। दुईटै आँखा गुमेपछि ऐना उपहार दियौ, दुईटै आँखा गुमेपछि ऐना उपहार दियौ। रोपौली तिम्रो पो खेत छ, प्रेमको बियाँ छ, आफ्नो त आफ्नै मुटु नि अधियाँ छ। रोपौली तिम्रो पो खेत छ, प्रेमको बियाँ छ, आफ्नो त आफ्नै मुटु नि अधियाँ छ। सलाई कोरेर जानेलाई खुसीको खबर, सलाई कोरेर जानेलाई खुसीको खबर, आगो फुकिरहने दाउरा थपिरहने दुनियाँ छ, आगो फुकिरहने दाउरा थपिरहने दुनियाँ छ। हिँड्दा ऐना फुट्यो सायद, भाग्य फुट्यो त्यति बेलै, समयले जम्मै किस्ता खुसी लुट्यो त्यति बेलै। हिँड्दा ऐना फुट्यो सायद, भाग्य फुट्यो त्यति बेलै, समयले जम्मै किस्ता खुसी लुट्यो त्यति बेलै। हातको माला भुइँमा खस्यो, मुर्छा परी ढल्यौ तिमी, हातको माला भुइँमा खस्यो, मुर्छा परी ढल्यौ तिमी। जहाज छुट्यो तिमी छुट्यौ, जीवन छुट्यो त्यति बेलै, जहाज छुट्यो तिमी छुट्यौ, जीवन छुट्यो त्यति बेलै। प्रेमी भनेर छातीमा टाँस्यौ, छुट्दा दाई भन्यौ, खुसी छु कम्तीमा यति कुरा त नलजाई भन्यौ। प्रेमी भनेर छातीमा टाँस्यौ, छुट्दा दाई भन्यौ, खुसी छु कम्तीमा यति कुरा त नलजाई भन्यौ। शीघ्र मृत्युलाभको कामना भन्दा नि हाँसिरहे म, शीघ्र मृत्युलाभको कामना भन्दा नि हाँसिरहे म। सोचे यो तिमीले आफू हजार वर्ष बाँच्नलाई भन्यौ, सोचे यो तिमीले आफू हजार वर्ष बाँच्नलाई भन्यौ। तिम्रो जिद्दी थियो मलाई मेरै बेगमा उड्न दिनुपर्छ, मैले यति भनेको थिएँ जहाज चढ्न पनि पालो पर्खिनुपर्छ। तिम्रो जिद्दी थियो मलाई मेरै बेगमा उड्न दिनुपर्छ, मैले यति भनेको थिएँ जहाज चढ्न पनि पालो पर्खिनुपर्छ। बधाई छ धनी पाएकोमा, तर घमण्ड नगर्नु तिमीले। बधाई छ धनी पाएकोमा, तर घमण्ड नगर्नु तिमीले। नोटले धनीकै खल्तीबाट धेरै पटक साटिनुपर्छ, नोटले धनीकै खल्तीबाट धेरै पटक साटिनुपर्छ। थियौँ कुनै दिन बाहुला र पाखुरा जस्तो, आज भयौ विधवा नारीलाई चुरा जस्तो। थियौँ कुनै दिन बाहुला र पाखुरा जस्तो, आज भयौ विधवा नारीलाई चुरा जस्तो। जति सुरक्षा गर्दा पनि पराईकै कब्जा हुने, जति सुरक्षा गर्दा पनि पराईकै कब्जा हुने। तिम्रो दिल पनि रहेछ लिम्पिया धुरा जस्तो, तिम्रो दिल पनि रहेछ लिम्पिया धुरा जस्तो। सातौं अर्थात् अन्तिम मुक्तक। आउँदा कसले के लिएर आयो, जाँदा के लिएर जान्छ। जिन्दगी दियोको बाती हो, बल्दा बल्दै सकिएर जान्छ। आउँदा कसले के लिएर आयो, जाँदा के लिएर जान्छ। जिन्दगी दियोको बाती हो, बल्दा बल्दै सकिएर जान्छ। एक दिन मुटुमा बसेकोले धोका दिँदैमा किन बाँच्दिन भन्छौ। एकछिन मुटुमा बसेकोले धोका दिँदैमा किन बाँच्दिन भन्छौ। साथी, एक दिन स्वयं मुटुले पनि तिमीलाई धोका दिएर जान्छ। साथी, एक दिन स्वयं मुटुले पनि तिमीलाई धोका दिएर जान्छ। धन्यवाद।
नमस्ते, म सुनिल संगम बेलायतबाट यहाँहरूलाई म मेरा 7 मुक्तकहरू वाचन गरेर सुनाउँदैछु। मेरो पहिलो मुक्तक यस प्रकार छ। माया गरे जस्तो गरी आँसुसँगै झारी गयो, वारी मलाई रुवाएर हाँसी हाँसी पारी गयो। माया गरे जस्तो गरी आँसुसँगै झारी गयो, वारी मलाई रुवाएर हाँसी हाँसी पारी गयो। कलाकार भन्दा राम्रो अभिनय गरी गरी, कलाकार भन्दा राम्रो अभिनय गरी गरी, तिम्रो लागि मर्छु भन्दै उल्टै मलाई मारी गयो, तिम्रो लागि मर्छु भन्दै उल्टै मलाई मारी गयो। मिठो बोली मिठो हाँसो चुलबुल पनि राम्रो लाग्छ, कहिलेकाहीँ त मलाई तिम्रो भुल पनि राम्रो लाग्छ। मिठो बोली मिठो हाँसो चुलबुल पनि राम्रो लाग्छ, कहिलेकाहीँ त मलाई तिम्रो भुल पनि राम्रो लाग्छ। विचित्रको छ यो जगत सारा सृष्टि र माया मोह, विचित्रको छ यो जगत सारा सृष्टि र माया मोह, काँडै काँडा बीचको आहा फूल कति राम्रो लाग्छ, काँडै काँडा बीचको आहा फूल कति राम्रो लाग्छ। मन्दिरको फूल जस्तो भो जिन्दगी, अल्लारेको भूल जस्तो भो जिन्दगी। मन्दिरको फूल जस्तो भो जिन्दगी, अल्लारेको भूल जस्तो भो जिन्दगी। बेला बेलामा आतंक मचाइरहने, बेला बेलामा आतंक मचाइरहने, अनियन्त्रित हुल जस्तो भो जिन्दगी, अनियन्त्रित हुल जस्तो भो जिन्दगी। चर्चा हुन थाल्छ यहाँ आँसु झरेपछि, चर्चा हुन थाल्छ यहाँ शोक परेपछि, चर्चा हुन थाल्छ यहाँ आँसु झरेपछि, चर्चा हुन थाल्छ यहाँ शोक परेपछि। जिउँदो हुँदासम्म त कता के हो को हो, जिउँदो हुँदासम्म त कता के हो को हो, चर्चा हुन थाल्छ जब मान्छे मरेपछि, चर्चा हुन थाल्छ जब मान्छे मरेपछि। मनभरिका पीडाहरू लुकाएर कहाँ लुक्दो रहेछ, गहभरिका आँसुहरू सुकाएर कहाँ सुक्दो रहेछ। मनभरिका पीडाहरू लुकाएर कहाँ लुक्दो रहेछ, गहभरिका आँसुहरू सुकाएर कहाँ सुक्दो रहेछ। घरदेश बस्नेहरूले त खै के के सोच्दा हुन् कुन्नी, घरदेश बस्नेहरूले त खै के के सोच्दा हुन् कुन्नी। देश त परदेश बस्नेहरूको मनमा पनि दुख्दो रहेछ, देश त परदेश बस्नेहरूको मनमा पनि दुख्दो रहेछ। को कसले कहाँ के के गर्नुपर्छ सबै कुरा गरौँला नि, जो जसले जहाँ जसरी झर्नुपर्छ बेग मारी झरौँला नि। को कसले कहाँ के के गर्नुपर्छ सबै कुरा गरौँला नि, जो जसले जसरी झर्नुपर्छ बेग मारी झरौँला नि। परायाहरूले छिया छिया पारेर सात सिमाना मिचिरहँदा, परायाहरूले छिया छिया पारेर सात सिमाना मिचिरहँदा, हो सत्य हो यहाँ सबैले मर्नुपर्छ देशकै लागि मरौँला नि। हो सत्य हो यहाँ सबैले मर्नुपर्छ देशकै लागि मरौँला नि। अब सातौं तथा अन्तिम मुक्तक। भेटघाट सबै बन्द पार्ने कस्तो दिन आयो, भन्दै होलिन् निष्ठुरीले कस्तो माया लायो। भेटघाट सबै बन्द पार्ने कस्तो दिन आयो, भन्दै होलिन् निष्ठुरीले कस्तो माया लायो।
म पनि त घरजम गरी साथै हौला भन्थे, म पनि त घरजम गरी साथै हौला भन्थे। यसपालिको लगन जति कोरोनाले खायो, यसपालिको लगन जति कोरोनाले खायो। हस्त, धन्यवाद, नमस्कार।
नमस्कार, म म्यानमारको याङ्गोङबाट टेकनारायण रिमाल कौसिक केही मुक्तकहरू लिएर उपस्थित छु, कृपया सुनिदिनुहोला। पहिलो मुक्तक यसरी सुरु हुन्छ। मनमा धोको छ र त कविता लेख्छु, चाहना भोको छ र त कविता लेख्छु। मनमा धोको छ र त कविता लेख्छु, चाहना भोको छ र त कविता लेख्छु। हजारौं हजारौं जन्मदेखि भौतारिँदै आत्मा रोको छ र त कविता लेख्छु। हो, मेरो आत्मा रोको छ र त कविता लेख्छु। आँसुले मुटुको कथा बोल्छ, आँसुले मनको गाँठो खोल्छ। आँसुले मुटुको कथा बोल्छ, आँसुले मनको गाँठो खोल्छ। त्यसै बग्दैन यो खारा पानी, आँसुले लाखौं लङ्का पोल्छ। यो आँसुले लाखौं लङ्का पोल्छ। सूर्यलाई औँलामा नचाउँछ लगन, इन्द्रको सिंहासनमा चढाउँछ लगन। सूर्यलाई औँलामा नचाउँछ लगन, इन्द्रको सिंहासनमा चढाउँछ लगन। अज्ञानताको कालो रात हटाएर उषा शारदाको फिजाउँछ लगन, उषा शारदाको फिजाउँछ लगन। घना जङ्गलभित्र हराएको यो बाटो, कहाँबाट कहाँ जान आएको यो बाटो। घना जङ्गलभित्र हराएको यो बाटो, कहाँबाट कहाँ जान आएको यो बाटो। सके खोज जिज्ञासा मनन चिन्तन र सके खोज जिज्ञासा मनन चिन्तन र समाधिका लागि बनाएको यो बाटो, समाधिका लागि बनाएको यो बाटो। धेरैले पित्तल देखेका उसले सुन देख्यो, अरू आँखाले औँसी देखेका उसले जुन देख्यो। धेरैले पित्तल देखेका उसले सुन देख्यो, अरू आँखाले औँसी देखेका उसले जुन देख्यो। कति तेजिलो र अन्तर्यामी रहेछ तेस्रो आँखा, कति तेजिलो र अन्तर्यामी रहेछ तेस्रो आँखा। धेरैजनाले बेसुरो देखेका उसले धुन देख्यो, धेरैजनाले बेसुरो देखेका उसले धुन देख्यो। पहरामा टाक्सिएर जिउन बाध्य जिन्दगी, खडेरीमा घाम पिएर जिउन बाध्य जिन्दगी। पहरामा टाक्सिएर जिउन बाध्य जिन्दगी, खडेरीमा घाम पिएर जिउन बाध्य जिन्दगी। मनभरि सैकडौँ दलिल भएर पनि, मनभरि सैकडौँ दलिल भएर पनि अधरहरू सिएर जिउन बाध्य जिन्दगी, यी अधरहरू सिएर जिउन बाध्य जिन्दगी। अन्तिम मुक्तक। जिन्दगीको उकाली ओह्रालीमा जो कहिल्यै थाकेन, कर्तव्यको रणभूमिबाट जो कहिल्यै भागेन। जिन्दगीको उकाली ओह्रालीमा जो कहिल्यै थाकेन, कर्तव्यको रणभूमिबाट जो कहिल्यै भागेन। कालसित पनि पौठे जोरी खेल्ने नेपाली नै हो, कालसित पनि पौठे जोरी खेल्ने नेपाली नै हो, जसले पण वचन र सङ्कल्पलाई कहिल्यै त्यागेन, जसले पण वचन र सङ्कल्पलाई कहिल्यै त्यागेन। धन्यवाद।
सबैमा हार्दिक अभिवादन। म गोम बिक्रम तानसेन पाल्पाबाट। चोटिलो पोटिलो र रसिलो विधा मुक्तकप्रति धेरैको आकर्षण, रोजाइ र लोकप्रियताले जो कसैको मन तानिरहेको देखिन्छ। यस अर्थमा मेरो पनि रोजाइको विषय मुक्तक बन्न पुगेको हो। यहाँहरूमाझ आज म पनि आफ्ना केही समसामयिक मुक्तकहरू सुनाउने जमर्को गर्दैछु। मुक्तकहरू यस प्रकार छन्। पहिलो मुक्तक, यो मुक्तक विदेश जानेहरूप्रति लक्षित छ। बजाएर गाउँको जग्गा सहरतिर बास देखेँ, बजाएर गाउँको जग्गा सहरतिर बास देखेँ, बेरोजगारी गरिबी र अभावको त्रास देखेँ।
बजाएर गाउँको जग्गा सहरतिर बास देखेँ, बेरोजगारी गरिबी र अभावको त्रास देखेँ। दुःख नगरी चल्ने होइन, रुखैमा दाम फल्ने होइन। दुःख नगरी चल्ने होइन, रुखैमा दाम फल्ने होइन। कमाई ल्याउने आफ्नै मान्छे फर्किँदा झन् लास देखेँ। धनले जिते गल्ती पनि सत्य कसम माफी हुन्छ। धनले जिते गल्ती पनि सत्य कसम माफी हुन्छ। निर्दोषीलाई फसाएर दोषीलाई नै साफी हुन्छ। धनले जिते गल्ती पनि सत्य कसम माफी हुन्छ। निर्दोषीलाई फसाएर दोषीलाई नै साफी हुन्छ। झुटो कहिले लुक्ने होइन, झुटो कहिले लुक्ने होइन, सत्य कहिले झुक्ने होइन। झुटो कहिले लुक्ने होइन, सत्य कहिले झुक्ने होइन। लाखौँ गुणलाई काट्न एउटै बैगुन भए काफी हुन्छ। भेटै हुन छाड्यौ अचेल के कुरामा रिसियौ र। भेटै हुन छाड्यौ अचेल के कुरामा रिसियौ र। न्याना थिए हर सम्बन्ध कहिलेबाट चिसियौ र। भेटै हुन छाड्यौ अचेल के कुरामा रिसियौ र। न्याना थिए हर सम्बन्ध कहिलेबाट चिसियौ र। म भने यता पर्खिबस्ने तिमीले उता फर्किबस्ने। म भने यता पर्खिबस्ने तिमीले उता फर्किबस्ने। बसाइ सारी यो दिलबाट अन्त कतै मिसियौ र। सुनको थालमा हिरा पस्की तिमीले पनि खान्नौ होला। सुनको थालमा हिरा पस्की तिमीले पनि खान्नौ होला। कमाएको सम्पत्ति सब जाँदा कुम्ल्याई लान्नौ होला। सुनको थालमा हिरा पस्की तिमीले पनि खान्नौ होला। कमाएको सम्पत्ति सब जाँदा कुम्ल्याई लान्नौ होला। बन्छौ अझ न्यायको मूर्ति देखाएर धनको फुर्ती। बन्छौ अझ न्यायको मूर्ति देखाएर धनको फुर्ती। धनमै कसुर लुकाएर जिउँदै स्वर्ग जान्नौ होला। अब म अन्तिम मुक्तकमा छु। बेइमान गर्यौ छिमेकीले सुख दुःखमा काँध हालेर। बेइमान गर्यौ छिमेकीले सुख दुःखमा काँध हालेर। डुबान यतै सुक्खा यतै हाम्रै नदीमा बाँध हालेर। बेइमान गर्यौ छिमेकीले सुख दुःखमा काँध हालेर। डुबान यतै सुक्खा यतै हाम्रै नदीमा बाँध हालेर। आफ्नै हक जताइरह्यौ वर्षौँ मिची सताइरह्यौ। आफ्नै हक जताइरह्यौ वर्षौँ मिची सताइरह्यौ। पुराना पिल्लर आफै झिकी मनोमानी साँध हालेर। धन्यवाद।
नमस्कार, म श्रीराम अधिकारी, घर हेटौँडा, हाल इजरायल। मेरा मुक्तकहरू यस प्रकार रहेका छन्। पहिलो मुक्तक, कुर्सीभन्दा अर्को ठुलो ठाउँ हुन्न राजनीतिमा, सहरकै चर्चा धेरै गाउँ हुन्न राजनीतिमा। कुर्सीभन्दा अर्को ठुलो ठाउँ हुन्न राजनीतिमा, सहरकै चर्चा धेरै गाउँ हुन्न राजनीतिमा। म कुटेको जस्तो गर्छु त रोएको नाटक गर्नु, एकैछिनमा खाटा बस्छ घाउ हुन्न राजनीतिमा, एकैछिनमा खाटा बस्छ घाउ हुन्न राजनीतिमा। तिम्रो घरको बाटो हुँदै म घर पुगेको दिन सम्झिन्छु, तिमीसँग छुटिएर म पर पुगेको दिन सम्झिन्छु। तिम्रो घरको बाटो हुँदै म घर पुगेको दिन सम्झिन्छु, तिमीसँग छुटिएर म पर पुगेको दिन सम्झिन्छु। सम्झना छैन ककसलाई हेरियो को माथि नजर पर्यो, अझै पनि तिमीमाथि नजर पुगेको दिन सम्झिन्छु, अझै पनि तिमीमाथि नजर पुगेको दिन सम्झिन्छु। मन त छ नि तर घर फर्किन बेर लाग्छ, भिजेका यी आँखालाई तर्किन बेर लाग्छ। मन त छ नि तर घर फर्किन बेर लाग्छ, भिजेका यी आँखालाई तर्किन बेर लाग्छ। सिसा जस्तै हैन यो मुटु सानो चोटले फुट्ने, आजभोलि पत्थर भाछ चर्किन बेर लाग्छ, आजभोलि पत्थर भाछ चर्किन बेर लाग्छ। उसको न्यानो अङ्गालोमा बेरियो जिन्दगी, यस्तो लाग्यो अब पक्कै फेरियो जिन्दगी। उसको न्यानो अङ्गालोमा बेरियो जिन्दगी, यस्तो लाग्यो अब पक्कै फेरियो जिन्दगी। ठोक्किएर बग्नुभन्दा जमेकै राम्रो भनी, विश्वासको बाँध हाली घेरियो जिन्दगी, विश्वासको बाँध हाली घेरियो जिन्दगी। फुटिसकेको थिएँ फोका हुनुभन्दा पहिले, छुटिसकेको थिएँ धोका हुनुभन्दा पहिले। फुटिसकेको थिएँ फोका हुनुभन्दा पहिले, छुटिसकेको थिएँ धोका हुनुभन्दा पहिले। हरेक दिन चिहाउने गर्थे तिम्रो संसार, आँखी झ्याल थियो ढोका हुनुभन्दा पहिले, आँखी झ्याल थियो ढोका हुनुभन्दा पहिले। ए सरकार मेरो आँखा र कान किनिदेऊ, अन्तिमपल्ट हाँस्दैछु यो मुस्कान किनिदेऊ। ए सरकार मेरो आँखा र कान किनिदेऊ, अन्तिमपल्ट हाँस्दैछु यो मुस्कान किनिदेऊ। तिम्रो बजारमा सबै थोक बिक्छ घाटा लाग्दैन, मेरो मन्दिरभित्रको यो भगवान किनिदेऊ, मेरो मन्दिरभित्रको यो भगवान किनिदेऊ। सातौं मुक्तक। कसैलाई पित्तल कसैलाई सुन बनाउँछन्, फेसबुक चलाउनेले देशको कानुन बनाउँछन्। कसैलाई पित्तल कसैलाई सुन बनाउँछन्, फेसबुक चलाउनेले देशको कानुन बनाउँछन्। जे जे बनाए पनि सजिलै बिक्छ भनेर होला, लय बिग्रेकाहरू मिल्छन् र धुन बनाउँछन्, लय बिग्रेकाहरू मिल्छन् र धुन बनाउँछन्। हस्त, नमस्कार, धन्यवाद।
नमस्कार, म मीना चौलागाइँ काभ्रे पाँचखालबाट। म आज मेरा केही मुक्तकहरू वाचन गर्न गइरहेको छु। मेरो पहिलो मुक्तक यसरी सुरु हुन्छ। ढुङ्गो टुसाउन सक्छ, उन्यौ फुल्न सक्छ, बरु पानीमा ढुङ्गा बालुवा घुल्न सक्छ। ढुङ्गो टुसाउन सक्छ, उन्यौ फुल्न सक्छ, बरु पानीमा ढुङ्गा बालुवा घुल्न सक्छ। ताल्चा उपहार दिएपछि यस्तो नसोच्नु, ताल्चा उपहार दिएपछि यस्तो नसोच्नु, यो हृदयको ढोका फेरि खुल्न सक्छ, यो हृदयको ढोका फेरि पनि खुल्न सक्छ। मिठो बन्न आलुले पनि तातो तेलमा तारिनुपर्छ, फलाम काट्न फलामले फलामसँगै धारिनुपर्छ। मिठो बन्न आलुले पनि तातो तेलमा तारिनुपर्छ, फलाम काट्न फलामले फलामसँगै धारिनुपर्छ। कहाँ हुन्छ र महत्त्व धेरै सजिलै पाइने चिजको, कहाँ हुन्छ र महत्त्व धेरै सजिलै पाइने चिजको, टल्किनलाई सुनले पनि आगोसँग खारिनुपर्छ, टल्किनलाई सुनले पनि आगोसँग खारिनुपर्छ। चिलेपछि मर्छ मौरी चिल्न कहाँ सजिलो छ, भोकमा पनि पत्थरको गाँस निल्न कहाँ सजिलो छ। चिलेपछि मर्छ मौरी चिल्न कहाँ सजिलो छ, भोकमा पनि पत्थरको गाँस निल्न कहाँ सजिलो छ। गर्नलाई त जुन तारा झार्ने कुरा गर्छन् सबै, गर्नलाई त जुन तारा झार्ने कुरा गर्छन् सबै, सोचे जस्तो आकाश धरती मिल्न कहाँ सजिलो छ, सोचे जस्तो आकाश धरती मिल्न कहाँ सजिलो छ। दुःख मानी खुल्नुको मजा बेग्लै छ, सुख सयल भुल्नुको मजा बेग्लै छ। दुःख मानी खुल्नुको मजा बेग्लै छ, सुख सयल भुल्नुको मजा बेग्लै छ। सजिलोमा अरूबाटै सिँगारिनुभन्दा, सजिलोमा अरूबाटै सिँगारिनुभन्दा, अप्ठ्यारोमा फुल्नुको मजा बेग्लै छ, अप्ठ्यारोमा फुल्नुको मजा बेग्लै छ। आकाशको शीतल जुन जसरी पो बाँच्नु, बिझाएर अरूलाई त खै कसरी पो बाँच्नु। आकाशको शीतल जुन जसरी पो बाँच्नु, बिझाएर अरूलाई त खै कसरी पो बाँच्नु। बाँचेर पनि कसैको मनमा नमर्नु त्यसरी, बाँचेर पनि कसैको दिलमा नमर्नु त्यसरी, तिम्रै कारण कोही बाँचोस् यसरी पो बाँच्नु, तिम्रै कारण कोही बाँचोस् यसरी पो बाँच्नु। रहर बोकी भिरको बाटो थाल्नुभयो हजुरले, चट्टानलाई सुन जसरी गाल्नुभयो हजुरले। रहर बोकी भिरको बाटो थाल्नुभयो हजुरले, चट्टानलाई सुन जसरी गाल्नुभयो हजुरले। बगरमा कसरी पो लहराउलान् सपनाहरू, बगरमा कसरी पो लहराउलान् सपनाहरू, बालुवामा महलको चाह पाल्नुभयो हजुरले, बालुवामा महलको चाह पाल्नुभयो हजुरले। सातौं अर्थात् अन्तिम मुक्तक। जिन्दगीमा दुःख सुख पिउन जान्नुपर्छ, परिस्थिति अनुसार जिउन जान्नुपर्छ।
जिन्दगीमा दुःख सुख पिउन जान्नुपर्छ, परिस्थिति अनुसार जिउन जान्नुपर्छ। मनै त हो कहिलेकाहीँ फाटिहाले पनि, मनै त हो कहिलेकाहीँ फाटिहाले पनि, सम्हालेर आफैलाई सिउन जान्नुपर्छ, सम्हालेर आफैलाई सिउन जान्नुपर्छ। हस्, धन्यवाद।
नमस्कार, म के. बी. पारखी, फेदीखोला 2 स्याङ्जा, हाल जापान टोकियो। आजकै मुक्तकहरू वाचन गर्न गइरहेको छु। मेरा मुक्तकहरू यसै सुरु हुन्छ। पहिलो मुक्तक। विकृति र विसङ्गतिलाई जरैदेखि तोड्न पाए, सत्य र न्यायको फुलबारी गोड्न पाए। विकृति र विसङ्गतिलाई जरैदेखि तोड्न पाए, सत्य र न्यायको फुलबारी गोड्न पाए। धेरै धन सम्पत्ति लोभ मोह छैन हजुर, धेरै धन सम्पत्ति लोभ मोह छैन हजुर। बाँचुन्जेललाई मित्रता मरेपछिलाई मलामी जोड्न पाए, बाँचुन्जेललाई मित्रता मरेपछिलाई मलामी जोड्न पाए। मानेर कसैको निम्ति रोजीरोटी बनिदिन्छ, छानेर एकपटक होइन हजार चोटि बनिदिन्छ। मानेर कसैको निम्ति रोजीरोटी बनिदिन्छ, छानेर एकपटक होइन हजार चोटि बनिदिन्छ। आफ्नै धर्म कर्ममा हिँडेको मान्छे यहाँ, आफ्नै धर्म कर्ममा हिँडेको मान्छे यहाँ, तानेर मौका पर्न साथ कसैको गोटी बनिदिन्छ, तानेर मौका पर्न साथ कसैको गोटी बनिदिन्छ। बिना सेती अर्काको कुरा काट्ने गर्छन् मान्छेहरू, केही स्वार्थमा मनमुटु साट्ने गर्छन् मान्छेहरू। बिना सेती अर्काको कुरा काट्ने गर्छन् मान्छेहरू, केही स्वार्थमा मनमुटु साट्ने गर्छन् मान्छेहरू। इमान जमान इमान्दारिता गुमाएकाहरूलाई के भन्नु खै, इमान जमान इमान्दारिता गुमाएकाहरूलाई के भन्नु खै। मौका पाए कसैको थुक पनि चाट्ने गर्छन् मान्छेहरू, मौका पाए कसैको थुक पनि चाट्ने गर्छन् मान्छेहरू। सुनिछौ भने खबर दुई थोपा आँसु झारिदिए पुग्छ, अरू केही गर्नु पर्दैन एक दुई छाक नुन बारिदिए पुग्छ। सुनिछौ भने खबर दुई थोपा आँसु झारिदिए पुग्छ, अरू केही गर्नु पर्दैन एक दुई छाक नुन बारिदिए पुग्छ। एकअर्काले गरेका गल्तीहरूलाई माफी दिँदै हे प्रेमिका, एकअर्काले गरेका गल्तीहरूलाई माफी दिँदै हे प्रेमिका, मृत आत्मालाई सम्झिँदै मनै मनले स्वर्ग तारिदिए पुग्छ, मृत आत्मालाई सम्झिँदै मनै मनले स्वर्ग तारिदिए पुग्छ। कलिला सपनाहरू त्यसै फर्कन नपाउँदै झर्न नपरोस्, हातमुख जोड्नलाई सात समुद्र पारी तर्न नपरोस्। कलिला सपनाहरू त्यसै फर्कन नपाउँदै झर्न नपरोस्, हातमुख जोड्नलाई सात समुद्र पारी तर्न नपरोस्। हरेक दिन प्रार्थना गर्छु हे पशुपतिनाथ, हरेक दिन प्रार्थना गर्छु हे पशुपतिनाथ, कोही कसैलाई पनि परदेशी भुइँमा मर्न नपरोस्, कोही कसैलाई पनि परदेशी भुइँमा मर्न नपरोस्। तिम्रा मेरा पिरतीका बिरुवा दोबाटोहरूमा रोपेर हिँडे, बरपिपल चौतारीको ढुङ्गामा तिम्रै नाम खोपेर हिँडे। तिम्रा मेरा पिरतीका बिरुवा दोबाटोहरूमा रोपेर हिँडे, बरपिपल चौतारीको ढुङ्गामा तिम्रै नाम खोपेर हिँडे। जति जति टाढा भयो हृदयमा झन्झन गाढा भयो, जति जति टाढा भयो हृदयमा झन्झन गाढा भयो, फुलिनौ जिन्दगीमा के भो त कलेजोमा कोपेर हिँडे, फुलिनौ जिन्दगीमा के भो त कलेजोमा खोपेर हिँडे। किन होला यो जिन्दगी हिजोभन्दा आज दुखो, बल्झिँदै गए दुःखका घाउहरू ओठ मुख तालु सुको। किन होला यो जिन्दगी हिजोभन्दा आज दुखो, बल्झिँदै गए दुःखका घाउहरू ओठ मुख तालु सुको। जति मजल गरे पनि जता बसाई सरे पनि, जति मजल गरे पनि जता बसाई सरे पनि, कर्म मेरो खोटी रहेछ यही छातीको पाटो रुखो, कर्म मेरो खोटी रहेछ यही छातीको पाटो रुखो। सातौं तथा अन्तिम मुक्तक। मञ्च अगाडि भाषण गर्छन् तिनीहरूले पाउँछन् ताली हजुर, यो गरेन त्यो गरेन पर्दा पछाडि गाली हजुर। मञ्च अगाडि भाषण गर्छन् तिनीहरूले पाउँछन् ताली हजुर, यो गरेन त्यो गरेन पर्दा पछाडि गाली हजुर। बोली र व्यवहार फरक हुँदा अचेल यहाँ, बोली र व्यवहार फरक हुँदा अचेल यहाँ, काम गर्यो खर्च गर्यो उपलब्धि त्यसै खाली हजुर, काम गर्यो खर्च गर्यो उपलब्धि त्यसै खाली हजुर। धन्यवाद।
नमस्कार, म रामचन्द्र शर्मा स्याङ्जा, हाल चाहिँ दक्षिण कोरिया। म यहाँ मुक्तकहरू वाचन गर्छु। म क्रमशः मुक्तकहरू जोड्दै जान्छु। म पहिलो मुक्तक सुरु गर्छु। यस्ता जाल झेलका कुरा सुन्न सक्दिनँ म, हाम्रा आँसु भेलका कुरा सुन्न सक्दिनँ म। यस्ता जाल झेलका कुरा सुन्न सक्दिनँ म, हाम्रा आँसु भेलका कुरा सुन्न सक्दिनँ म। अस्ति भर्खर तुइन चुडेर छोरो गुमाएको हुँ, अस्ति भर्खर तुइन चुडेर छोरो गुमाएको हुँ। पानी जहाज रेलका कुरा सुन्न सक्दिनँ म, पानी जहाज रेलका कुरा सुन्न सक्दिनँ म। कठोर हुन्छ मान्छेको मन तिम्रो सहरतिर, अनौठा छन् चालचलन तिम्रो सहरतिर। कठोर हुन्छ मान्छेको मन तिम्रो सहरतिर, अनौठा छन् चालचलन तिम्रो सहरतिर। छिमेकीको मृत्यु हुँदा रुवाबासी चल्छ गाउँमा, छिमेकीको मृत्यु हुँदा रुवाबासी चल्छ गाउँमा। मुस्कुराउँदै सेल्फी लिन्छन् तिम्रो सहरतिर, मुस्कुराउँदै सेल्फी लिन्छन् तिम्रो सहरतिर। महल चाहिन्न सहरमा सबथोक छ, मलाई यति आधार भरमा सबथोक छ। महल चाहिन्न सहरमा सबथोक छ, मलाई यति आधार भरमा सबथोक छ। बाँकी के छ के छैन बेहिसाब छु जिन्दगीमा, बाँकी के छ के छैन बेहिसाब छु जिन्दगीमा। बस बाआमा हुनुहुन्छ घरमा सबथोक छ, बस बाआमा हुनुहुन्छ घरमा सबथोक छ। परिरहेछु दङ्ग र छ के का लागि गर्यौ, सोध्न पाउने छ मेरो हक के का लागि गर्यौ। परिरहेछु दङ्ग र छ के का लागि गर्यौ, सोध्न पाउने छ मेरो हक के का लागि गर्यौ। रङ्गमञ्चमा गर्या भए नाम दाम दुवै मिल्थ्यो, रङ्गमञ्चमा गर्या भए नाम दाम दुवै मिल्थ्यो। मेरो साँचो प्यारमा नाटक के का लागि गर्यौ, मेरो साँचो प्यारमा नाटक के का लागि गर्यौ। कहिले छिटै कहिले ढिला सुनाएकै त छ, नयाँ नयाँ खोजी रसिला सुनाएकै त छ। कहिले छिटै कहिले ढिला सुनाएकै त छ, नयाँ नयाँ खोजी रसिला सुनाएकै त छ। हामी बारम्बार यो सरकार केही गरेन भन्छौँ, हामी बारम्बार यो सरकार केही गरेन भन्छौँ। सपना बाँड्दै चुट्किला सुनाएकै त छ, सपना बाँड्दै चुट्किला सुनाएकै त छ। दुखी हुँदा होस् या खुसी गर्न जान्दिन, कोही कसैको टाङमा घुसी गर्न जान्दिन। दुखी हुँदा होस् या खुसी गर्न जान्दिन, कोही कसैको टाङमा घुसी गर्न जान्दिन। यस कारण हजुरको अति प्रिय बनिन म, यस कारण हजुरको अति प्रिय बनिन म। चिप्लो घस्दै चाप्लुसी गर्न जान्दिन, चिप्लो घस्दै चाप्लुसी गर्न जान्दिन। सातौँ मुक्तक वाचन गर्छु। झन्झन त्यतिखेर नरमाइलो लाग्छ, पुराना दिन सम्झेर नरमाइलो लाग्छ। झन्झन त्यतिखेर नरमाइलो लाग्छ, पुराना दिन सम्झेर नरमाइलो लाग्छ। मेरै अघि पराईसँग जाँदा मुस्कुराउँदा, मेरै अघि पराईसँग जाँदा मुस्कुराउँदै नहेरिदेऊ फर्केर नरमाइलो लाग्छ, नहेरिदेऊ फर्केर नरमाइलो लाग्छ। हस्, धन्यवाद, नमस्कार।